त्यो अनि हजुर।
सम्पूर्णमा नमस्कार। आज हामी एउटा भिडियो तपाईहरुलाई देखाउँदैछौँ, जुन यो खोटाङ जिल्ला दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 साबिकको पाथेका 5 नम्बर निवासी हाम्रो, उहाँको नाम चाहिँ खास गरी चित्र कुमार, तर परिचित चाहिँ दुनियाँले चिन्नुहुने चाहिँ भल्दारे पनि उहाँलाई फुल नाउँ भन्नुहुन्छ। उहाँलाई एउटा सहयोग आएको रहेछ। यो पाथेका बासी सम्पूर्ण हङकङमा जति पनि बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हाम्रो यहाँ चिम्चिमा 5कै रामकाजिम्पाको साइला छोरा मनबहादुर राईको पहलमा आएको हामीले जानकारी पाएको छौँ। र यहाँ उहाँको उपचारको निमित्त उहाँको आफन्तले उहाँलाई माया गरेर यसरी सहयोग पठाइदिनु भएको छ। उहाँलाई विशेष गरी धन्यवाद। तर कसले उठाउनु भयो त्यो चाहिँ हामीले जानकारी पाएका छैनौँ। र यहाँसम्म यो आज रातको अहिले लगभग कति बज्यो नि हाम्रो
7:30।
7:30, यो नेपालीमा अशुद्ध अलिकति हुन्छ। यो आज 2082 असारको 11 गते उहाँकै निवासमा यो सहयोग ल्याइ पुर्याउनु हुने हाम्रो एकजना दाई साबिक पाथेका 3 को सर्वधन दाईले ल्याइ पुर्याउनु भएको छ। उहाँको पनि छोटो कुरा भनाइ सुन्छौँ, त्यहाँदेखि हामीले पैसा हस्तान्तरण गर्छौँ। दाई नमस्कार।
हजुर नमस्कार।
यो हाम्रो दाईलाई तपाईँ मार्फत एउटा सहयोग ल्याएर आउनुभएको रहेछ होइन?
हजुर
यो खास सहयोग चाहिँ कसरी तपाईँको हातमा आइपुग्यो र तपाईँले कसरी उहाँको घरमै ल्याएर दिने मनसाय गर्नुभयो?
जुन हङकङमा बस्नुहुने सम्पूर्ण पाथेका वासीहरूले चाहिँ उठाउनु भएर मेरो खातामा पठाइदिनु भएछ। त्यसपछि मैले ब्याङ्कबाट निकालेर अब उहाँ अशक्त हिँड्न सक्नुहुन्न, त्यही भएर म घरमै आएर त्यो दिउँ भनेर।
खास दाइ तपाईँलाई यो कसले उठाएर पठाउनु भयो भन्ने के जानकारी छ?
त्यो चाहिँ केही जानकारी छैन। मलाई थाहा पाएअनुसार चाहिँ हाम्रो मनबहादुर दाईको मार्फत चाहिँ पैसा आएको भन्ने बुझिन्छ। तर भनेअनुसार चाहिँ हङकङमा जतिजना बस्नु भएको छ नेपाल पाथेकाको उहाँहरूले चाहिँ उठाउनु भयो भन्ने बुझिन्छ। त्यतिसम्म जानकारी आयो।
ए हस् त, धन्यवाद। यहाँकै छिमेकी साबिक 5को सुराज भाइ भान्जा अनि हाम्रो भदै साइलाको उपस्थितिमा हामीले आज यो पैसा हस्तान्तरण गरिरहेछौँ। यो भिडियो हामीले जुन जसले यो पैसा यहाँसम्म सहयोग गर्ने कोसिस गर्नुभयो उहाँसम्म पुर्याउने कोसिस गर्दछौँ। यो भिडियो किन गर्यो भनेर कसै कसैले कमेन्टमा हामीलाई गाली गर्नुहुन्छ होला, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूको मन धन हुनेहरूले मन लाएर उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। उहाँको मिसेस तल्लोपट्टि हुनुहुन्छ। हस् त, हामीले पैसा हस्तान्तरण गरिरहेछौँ।
1 लाख। हजुर 1 लाख छ है त।
हाम्रो रु 1 लाख छ।
हजुर
र सबै सम्पूर्णमा धन्यवाद। यो उहाँले 1 लाख पैसा उहाँको हातमा परिसकेको छ र उहाँले चाहिँ के भन्नुहुन्छ, उहाँलाई माया गरेर पैसा पठाइदिनु हुने आफ्नो आफन्त दाजुभाइलाई। दाइ तपाईँले के सन्देश दिनुहुन्छ? तपाईँलाई माया गरेर यत्रो टाढा परदेशदेखि होइन सिमाना पारदेखि तपाईँले पैसा पठाइदिए, तपाईँले आफ्नो आफन्तजनलाई के भनिदिनुहुन्छ, विशेष गरी हाम्रो साइला दाइलाई?
लु यो जस हङकङवासीहरूले जस हाम्रो सबैले मलाई उपस्थित सबैले उ गरेको सबैले चन्दा दिएको खण्डमा धेरै धन्यवाद। के भन्नु र बोल्ने अप्ठ्यारो परेको छ।
हजुर हजुर मामा।
हाम्रो सम्पूर्ण साथीहरू, सहयोगी मनका धनीहरू, उहाँको जिब्रोले अलिकति बोल्न अप्ठ्यारो परिरहेको तपाईँले पनि अब महसुस गर्नुभयो होला, हामीलाई पनि त्यस्तो लागिरहेको छ। यस्तै छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अरू अझै यस्तै सहयोग गर्नुहुन्छ भन्ने आशा हामीले लिएको छौँ। उहाँले यो पैसा जहाँ रक्सी नखाइकन औषधि मूलो गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हाम्रो उहाँ चाहिँ हाम्रो भल्दारे भनेर सम्पूर्ण चिन्नुहुन्छ। उहाँको चाहिँ अहिले जीवन सङ्गिनी, उहाँले चाहिँ के भन्नुहुन्छ त तपाईँहरूलाई एक वचन सुनिदिनुहोस् है त।
ल सबै छोराहरू भान्जीहरू भइकन सबैले पठाउनु भएछ, धेरै धेरै धन्यवाद। खुसीवाली के गर्नु, यस्तै छ। मामा माइजूको, काका काकीको धेरै धेरै सबैजनालाई धन्यवाद। ए खोइ बोल्नु पनि आउँदैन। ल ल धन्यवाद।
हजुर, म ओमकार साम्पाङ। यस्तै दुःख सुख, तिता मिठा, राम्रा नराम्रा भिडियो लिएर तपाईँहरूको माझ फेरि उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।